पछिल्लो समय काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ परेका आशिष देउला उर्फ सुगर ड्याडी भनेर चिनिएका पात्र, जसले रात्रिकालीन क्लबमा गएर युवालाई रक्सी खुवाउँथे र पछि घरमा लगेर क्रूर यातना दिने, बन्धक बनाउने गर्थे। जुन कहाली लाग्दो घटना तपाईँले थाहा पाइसक्नु भएको छ, जुन विषयमा नेपाल प्रहरीले यति बेला अनुसन्धान गरिरहेको छ। त्यो घटनाको पछिल्लो विवरण के भइरहेको छ भन्ने विषयमा विशेष रिपोर्ट तयार पारेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरी तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझावका साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। घरमा बन्धक बनाएर यातना दिएको, शरीर बन्धक र ज्यानै जाने गरी चरम यातना दिएको आरोपमा पक्राउ परेका सुगर ड्याडी भनेर चिनिने आशिष देउलामाथिको अनुसन्धान प्रहरीले टुङ्गाएको छ। यातना दिएको आरोपमा पक्राउ परेका आशिष देउलामाथि अनुसन्धान प्रहरीले टुङ्गाएको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 1 घर भएका देउलासहित 4 जनामाथि अनुसन्धान सकेर जिल्ला प्रहरी परिसर काठमाडौँले जिल्ला सरकारी वकिल कार्यालयमा फाइल बुझाएको छ। परिसरको मुद्दा शाखाका प्रमुख डीएसपी हरि खतिवड़ाका अनुसार बिहिबार अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको हो। उनका अनुसार देउलासहित टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरको त्रियुगा नगरपालिका गाईघाट घर भएका 22 वर्षीय ओजस्वी तामाङ र चितवन भरतपुर महानगरपालिका 19 घर भएका 22 वर्षीय साजन गुरुङलाई ज्यान मार्ने उद्योग र शरीर बन्धकको कसुरमा मुद्दा चलाउनु पर्ने राय प्रहरीले दिएको छ। घरमा बन्धक बनाएर यातना दिएको, शरीर बन्धक र ज्यानै जाने गरी चरम यातना दिएकाले दुईवटा कसुरमा मुद्दा चल्नुपर्ने प्रहरीको राय छ। प्रहरीको प्रतिवेदन अध्ययनपछि सरकारी वकिल कार्यालयले उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गर्नेछ। उनीहरू चारैजनालाई परिसरको टोलीले 18 भदौमा बुढानीलकण्ठ स्थित देउलाको घरबाट पक्राउ गरेको थियो। उनीहरू विरुद्ध दुई युवकले जाहेरी दिएका छन्। उनीबाट एक युवती समेत पीडित भएको खुलेको थियो, तर आफू काठमाडौँ बाहिर रहेको भन्दै उनले जाहेरी दिएनन्। देउला छुटेको अवस्थामा झन यातना दिन सक्ने भन्दै ती युवतीले डरले जाहेरी नदिएको प्रहरी अधिकारीहरू बताउँछन्। जाहेरी नदिएकी ती युवती एक युवकलाई देउवाले एकै दिन वैशाखमा काठमाडौँको क्षेत्रपाटीबाट गाडीमा राखेर बुढानीलकण्ठ स्थित आफ्नो घरमा लगेका थिए। पानीको पाइप जोड्ने पन्यु तताएर शरीरको पछाडिको भागमा उनीहरूको डामिएको आरोप देउलामाथि छ। त्यसैगरी अर्का एक युवालाई लगनखेल स्थित एक घरमा लगेर यातना दिएको आरोप देउलासहित पक्राउ परेका चारैजनामाथि छ। देउलाले नाइट क्लबमा जाँदा नकाब लगाउँथे। तालु खुइलिएको, अनुहार चाउरिएको वृद्ध पुरुष देखिने नकाब लगाएर रोमान्स गर्थे। उनले युवतीसँग रोमान्स गरेका भिडियो र तस्बिरहरू सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने गरेका थिए। यस्तो रोमान्स गर्ने बेलामा अरूले नचिनुन् भनेर उनले नकाब लगाउँथे। नाइट क्लब लगेर रमाइलो गराएका व्यक्तिलाई नै देउलाले चरम यातना दिने गरेको आरोप लागेको छ। पीडितहरू देउलाका पूर्व चिन्जानका व्यक्ति हुन्। क्रूर बनेर बिना कारण निर्दोष व्यक्तिलाई यातना दिएकाले उनी मानसिक रूपमा पूर्ण ठिक नभएको प्रहरी अधिकारीहरू बताउँछन्। उनीमा देखिएको सङ्केत स्याडिक परपीडक भएको हुन सक्ने आशंका प्रहरीको छ।